भिरफुल रोपी पहरामा बुट्टा कसले भर्यो होला, पुतलीका पखेटामा बुट्टा कसले भर्यो होला। जदौ नमस्कार। आज जुन फुलेको फुलको बस्तीको आजको कार्यक्रममा, आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँसँग आवाजमा छु म भरत रोदन साउद पाखे र मसँगै हुनुहुन्छ लील प्रकाश सर।
नमस्कार, सीआईएन संवादमा तपाईँलाई स्वागत छ। कार्यक्रम सीआईएन संवाद विशेषतः सीआईएनले विभिन्न विषयवस्तुको बारेमा व्यक्तिसँग संवाद गर्ने गर्छ। भर्खरै जसरी रेडियोको कार्यक्रमको सुरुवातको शैलीमा प्रस्तुत गर्नुभयो भरत रोदन साउद पाखे, एउटा साहित्यिक व्यक्तित्व हामीसँग स्टुडियोमा हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद सर।
तपाईँले जसरी रेडियोमा बोलिराखेको सम्झना गर्नुभयो, 61देखि 62सम्म बाँकेको नेपालगञ्जमा हुँदाखेरि तपाईँले रेडियो कार्यक्रमको सञ्चालन, त्यसै गरी साहित्यिक कार्यक्रम सञ्चालनमा त्यो गर्नुभयो। अहिलेको स्थिति के छ? अहिले पनि त्यो निरन्तर चलिरहेको छ कि कस्तो छ यहाँको तर्फबाट?
एउटा खास उमेरमा जो पनि कवि हुन्छ भनिन्छ होइन, त्यो एउटा थियो। तर मेरो रुचि साहित्यमा छ, थियो, रहनेछ सधैँभरि र अहिले पनि म यसको अध्ययन, अनुसन्धान, विश्लेषणमै छु। हजुर,
अनि 62देखि अहिलेसम्म आउँदाखेरि तपाईँले रेडियो क्षेत्रबाट अथवा यो कार्यक्रमको क्षेत्रबाट झन्डै झन्डै अलग्गै भएको जस्तो हामी देख्छौँ होइन? त्यो एक्कासी त्यो यात्रा परिवर्तन अथवा मोड्नुपर्ने अवस्था किन आयो?
त्यस्तो एउटा त्यो रुचिको कुरा थियो। पत्रकारिता मेरो रुचि हो, रेडियो मात्रै होइन, छापामा जतासुकै मैले गर्ने भन्ने थियो, त्यो रुचि थियो। तर अब बिस्तारै समयक्रममा अध्ययन गर्दै जाँदा म काठमाडौँ आएपछि चाहिँ ठ्याक्कै यससँग जोडिने अवसर पनि मिलेन कि यो संयोगहरू हुँदो रहेछ जिन्दगीमा कतिपय। अब मेरो पेसा अर्कै भयो, अनि त्यस हिसाबले पढ्ने अध्ययन गर्ने त छ, म अहिले पनि त्यसमै छु, तर पत्रकारितामा फ्रिलान्सर जस्तो मात्रै भएँ, त्यसमा त्यसलाई पेसा बनाउन सकिनँ। हजुर।
अगाडि तपाईँले सुरुवात गरेको गजल एकपटक पुरा गरौँ अनि बाँकी हामी संवाद गर्छौँ।
भिरफुल रोपी पहरामा बुट्टा कसले भर्यो होला। हजुर, भिरफुल रोपी पहरामा बुट्टा कसले भर्यो होला, पुतलीका पखेटामा बुट्टा कसले भर्यो होला। मान्छेलाई सजावटको वस्तु मात्र ठानेछ कि पहिले सिलाएर जामा बुट्टा कसले भर्यो होला, भिरफुल रोपी पहरामा बुट्टा कसले भर्यो होला। अर्को शेर। एउटा कथा छँदै थियो कृष्ण भगवान बनाउने, एउटा कथा छँदै थियो कृष्ण भगवान बनाउने, अर्को थपेर सुदामा बुट्टा कसले भर्यो होला, भिरफुल रोपी पहरामा बुट्टा कसले भर्यो होला। ती सबैले धोका दिए, ती सबैले धोका दिए, जसका वचन प्रिय थिए, मान्छेका सफेद कुरामा बुट्टा कसले भर्यो होला, भिरफुल रोपी पहरामा बुट्टा कसले भर्यो होला। यो गोधुली, यो गोधुली, अन्तिम शेरमा आइपुगेँ म, मक्ता हो। यो गोधुली यो देउराली सबै रङ्गहीन लाग्छन्, यो गोधुली यो देउराली सबै रङ्गहीन लाग्छन्, टुटी जाने सपनामा बुट्टा कसले भर्यो होला, पुतलीका पखेटामा बुट्टा कसले भर्यो होला। हजुर, धन्यवाद। यो चाहिँ यस कुरामा चाहिँ है, म समालोचक भएको भएर खासमा म लेखक राम्रो होइन, मेरो गजल धेरै राम्रो लेख्ने मान्छे होइन म, एकदम क्लियर कुरा हो। तर म विश्लेषण गर्ने र कुन गजल राम्रो हो भन्ने, कुन कविता राम्रो हो, कुन सिर्जना राम्रो हो, के भयो भने राम्रो हुन्छ भनेर विश्लेषण गरिरहने भएको भएर आफ्ना कविताको पनि विश्लेषण म गर्छु, नगर्ने होइन। यसमा चाहिँ मलाई चाहिँ के लाग्छ भने अहिलेका आम म गजलकारहरूसँग छु, साहित्यकारहरूसँग छु, उहाँहरूलाई चाहिँ यो के लेखे साह्रै राम्रो लेख्नु भएको हुन्छ, तर यो के लेखेको हो भन्दा थाहा छैन कि भनेको लेख्नका लागि एउटा उद्देश्य हुनुपर्छ। अब भाइरल त जे पनि हुनसक्छ हेर्नु, तर साँच्चै कि त्यो कति गम्भीर छ भन्ने कुरामा चाहिँ अब यो त्यसकारण यो विषयवस्तु ठ्याक्कै यो चाहिँ गैर मुसल्ला सल्लाह भन्छ नि, प्रत्येक शेरले अलग कुरा भनेको हुनसक्छ र त्यसमा चाहिँ तपाईँको जीवनलाई हेर्ने दृष्टिकोण आएको हुनु पऱ्यो नि त। मलाई चाहिँ के लाग्छ भने संसारमा जति पनि सिद्धान्तहरू, दर्शनहरू, वादहरू छन्, ती कसैले पनि एउटाले जीवनलाई सम्पूर्णतामा हेरेको भए अर्को त सिद्धान्तै चाहिँदैन थियो नि त। त्यस कारण तिनले जीवनलाई अंशमा हेरेका हुन्छन्। त्यस कारण कुनै पनि बेला तपाईँ आफै पनि अहिले जीवन जे हो भन्ने लागिरहेको छ, 10 मिनटपछि त्यो होइन अर्कै हो भन्ने लागिरहेको हुनसक्छ कि त्यो मान्छेको जीवनको बुद्धिको सीमा छ, त्यो सीमाभित्र रहेर हामीलाई घरिघरि अलग अलग कुरा सही हुन् भन्ने लाग्छ। मान्छेले सत्य कुरा चाहिँ मान्छेको beyond the mind of human being भन्ने लाग्छ कि मान्छेको बुद्धिको लिमिटेसनभन्दा बाहिर छ त्यो। त्यस कारणले यो जिन्दगीलाई हेर्ने दृष्टिकोणका अलग अलग टुक्क टुक्क अलग अलग एउटा एउटा झ्यालबाट हेरेको एउटा एउटा दृष्टि होला भन्ने लाग्छ त्यो शेरहरूमा। यसमा चाहिँ मलाई अनौठो यो प्रकृतिको, यो भगवान्जीलाई भनिरहेका छौँ, प्रकृति जेलाई भनिरहेका छौँ, त्यो चाहिँ अलिकति अनौठो, अलिकति हामीले व्याख्या गरे भन्दा अलिक पर पनि छ कि भन्ने म चाहिँ त्यो भन्न खोजिरहेको मैले चाहिँ। हजुर
तपाईँ आफै एउटा गजलकारको रूपमा, साहित्यकारको रूपमा मात्रै होइन कि समालोचकको रूपमा पनि तपाईँले आफ्नो पहिचान बनाइराख्नु भएको छ।
हजुर
एकजना गजलकार गजलकार मात्रै हुनु र समालोचक पनि सँगसँगै हुनुको फाइदा र बेफाइदा के हुन्छ?
अब फाइदा बेफाइदा त थाहा छैन, तर कस्तो होला भने समालोचक आफै समालोचक भयो भने जस्तो पनि चाहिँ लेख्न सकिँदो रहेनछ कि। त्यस कारण समालोचक भयो भने आफ्नो सिर्जना मर्छ एक किसिमले, किनभने आफैले यो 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 हुँदाखेरि ठिक हुन्छ, रचनामा यो हुनुपर्छ भनेको छ, त्यस्तै फुर्छ लेख्न सकिन्छ भन्ने हुँदैन नि त। अनि अरूका कमजोर रचनाहरूको आलोचना गर्ने मान्छेले आफै कमजोर लेखिरहन पनि भएन। त्यस कारण आफूले लेखेर होइन यो त देखाउन लायक छैन क्या हो भनेर च्यात्ने, फाल्ने, नलेख्ने। अहिले लेखन चाहिँ मर्छ लगभग। समालोचक भइसकेपछि त्यो सर्जक पनि समानान्तर चाहिँ अलिक गाह्रै गाह्रै कुरा हुन्छ। समालोचक सबैले राम्रो कथा लेखेको देखिँदैन नि। पहिला कथा रचनाहरू गरिरहेको मान्छे पनि निर्मम समालोचक भइसकेपछि आफ्ना रचनाहरू कम गरेको देखिन्छ। सायद बेफाइदा त्यही होला। फाइदा भनेको जे पाए त्यसलाई मेरो रचना साह्रै उत्कृष्ट छ भनेर दाबी गरिरहँदैन, त्यो चाहिँ राम्रो कुरा होला।
भनेको लेख्दाखेरि सचेत रहने कुरा अथवा त्यसको सिद्धान्त पालना गर्ने कुरामा चाहिँ यो सबल पक्ष भयो। अब यसको नकारात्मक अथवा अर्को पक्ष भनेको जस्तो पाए त्यस्तै अथवा थुप्रै प्रशस्तै लेखिराख्न परेन, त्यस्तो खालको हुन्छ होला।
हजुर हजुर, सिद्धान्तको मात्रै कुरा भएन, थिमकै कुरा पनि। तपाईँले कस्तो कन्टेन्ट दिनुभयो, तपाईँको विचार आयो आएन, जे पाए त्यही लेख्नु र साँच्चीकै के लेख्नु कुरा, सिद्धान्त नमान्नुहोस् केही छैन, तर तपाईँले भन्न खोजेको कुरा त स्पष्ट हुनु पऱ्यो नि त, कमसे कलात्मक त हुनु पऱ्यो। त्यो कुरा चाहिँ त्यो नभइकन अब भाइरलै हुनका लागि चाहिँ सायद समालोचकले चाहिँ लेख्दैन। हजुर
62देखि 72 र अहिले 82 भइसक्यो, झन्डै 20 वर्ष बित्यो।
हजुर।
गजल लेखनको अभ्यास हेर्दाखेरि स्थानीय स्तरदेखि राष्ट्रिय, हुन त अब सृजनामा यो राष्ट्रिय अथवा यो सङ्घीय यो प्रादेशिक भन्ने हुँदैन, जहाँ बसेर पनि राम्रो लेख्न सकिने भयो। उहिले के थियो 62 सालको आसपासमा गजल लेखनमा, अहिले 82मा चाहिँ के आइरहेको छ?
मैले गजललाई हेर्दाखेरि चाहिँ के देखिरहेको भने त्यतिखेर गजलै लेखेको थिएन। हामी जेलाई गजल भनिरहेका थियौँ त्यो गीत थिए, काफिया मिलाइएका गीत थिए। भनेको त्यसमा कवितात्मक जुन गाम्भीर्य हुनुपर्ने हो त्यो आएकै थिएन कि। गीतमा गीत गम्भीर हुँदैनन् भने होइन, गीतमा लयात्मकता बढी हुन्छ। जुन हामीले आधुनिक गीत भनेर नारायण गोपालहरूले भक्तराजहरूले गाइरहेका गीतहरू थिए त्यस्तै खालका गीत गजल भनेर लेखिएका थिए। अहिले चाहिँ आलङ्कारिताका दृष्टिकोणले, त्यो गम्भीरताका दृष्टिकोणले के भयो होला भने सायद पछिल्लो जेनेरेसनमा, पछिल्लो भनेको यो 10-15 वर्षको जुन पछिल्लो पिरियड छ त्यो समयमा चाहिँ अलिक बढी हिन्दी उर्दू बुझ्ने मान्छेहरूको त्यो मिडियामा पनि पहुँच भयो, युट्युबदेखि लिएर सबै कुरा, अनि यहीँ बसेर उताको मुसायराहरू हेर्न पायो होला कि। अनि त्यो भएर अनेक कारणले अहिले चाहिँ अहिलेका गजलकारहरूमा चाहिँ गाम्भीर्य बढेको छ। तर त्यसका साथसाथै के भएको छ भने ठ्याक्कै धेरै सादृश्य जस्ताको त्यस्तै नक्कल गर्ने इमिटेसन पनि बढेको छ। त्यसले कतिपय नराम्रा कुरा पनि आएका छन्, तर यही धेरै आएपछि नराम्रा मध्ये राम्रा पनि धेरै हुने हो नि त। त्यस कारण राम्रा गजल लेखेका छन् अहिले पछिल्लो चरण चाहिँ।
अब के सुनाउनु छ यहाँको तर्फबाट?
अब एउटा कविता सुनाउँछु।
फेरि गजल सुनौ कि अथवा कविता सुनौ? त्यसपछि फेरि गजलको पालो गरौँ।
हुन्छ हजुर। मेरो कविताको शीर्षक चाहिँ बाको उमेर हो। बाको उमेर। कमरेड अध्यक्षको भन्दा ठिक 7 वर्षले कम छ कमरेड अध्यक्षका बाभन्दा बुढा देखिने मेरा बाको उमेर। दोहोऱ्याएर भनौँ है, कमरेड अध्यक्षको भन्दा ठिक 7 वर्षले कम छ कमरेड अध्यक्षका बाभन्दा बुढा देखिने मेरा बाको उमेर। कमरेड अध्यक्षको भन्दा ठिक 70 किलोले कम छ मेरा बाको तौल र कमरेड अध्यक्षको भन्दा ठिक 700 गुणा कम छ मेरा बाका अनुहारको कान्ति, किनभने कमरेड अध्यक्षको भन्दा हजारौँ गुणा कम थियो मेरा बाका जीवनको ज्याला। आफैले कर्तव्य गरी मान्छे मारेको कसुरमा जुन समयमा जेल सजाय भुक्तान गरिरहनु भएको थियो कमरेड अध्यक्ष, आफैले कर्तव्य गरी मान्छे मारेको कसुरमा जुन समयमा जेल भुक्तान गरिरहनु भएको थियो कमरेड अध्यक्ष, ठिक त्यही समय हो प्राथमिक पाठशालाका नानी बाबुहरूलाई पढाइरहनु भएको थियो मेरा बा अहिंसाको महाकविता पाठ। नटिप्नु हेर कोपिला, नचुड्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ। लक्ष्मीप्रसाद देवकोटा। लाखौँ रुपियाँ टाउकाको मोल तोकेर शान बढाइदिएको थियो सरकारले जुन समयमा कमरेड अध्यक्षको, ठिक त्यही समय हो अहिंसा पढाएकै प्रतिशोधमा मुसलले पेल्ने फैसला गरेको थियो जनअदालतले मेरा बाको ज्यान। दोहोऱ्याउँ, लाखौँ रुपियाँ टाउकाको मोल तोकेर शान बढाइदिएको थियो सरकारले जुन समयमा कमरेड अध्यक्षको, ठिक त्यही समय हो अहिंसा पढाएकै प्रतिशोधमा मुसलले पेल्ने फैसला गरेको थियो जनअदालतले मेरा बाको ज्यान। आफैले बुनेको राँगे डोकाभरि घाँस बोकेर उकालो हिँडेको समयले, आफैले बुनेको राँगे डोका भरि घाँस बोकेर उकालो हिँडेको समयले छाडेको छ दैनिक हाजिरीका हस्ताक्षरहरू मेरा बाका निधारमा। दाउराका धुवाले भरिएको छ पल्मोनरी धमनीको भित्तो, खेतमा खिएका नङहरू छन्, मुस्किलले वर्षमा एकपटक फेरिने आङमा एकसरो भोटो छ। देशले हिर्काएर पटक पटक आफ्नो नक्सा छाडेको छ मेरा बाका गालामा, जबकि त्यस्तो केही छैन कमरेड अध्यक्षसँग, जबकि त्यस्तो केही छैन कमरेड अध्यक्षसँग। त्यसैले बा भन्नुहुन्छ, तेरा नेता कहिल्यै मेरा नेता हुन सक्दैनन्। मेरा बाको जस्तै देशको नक्सा बोकेर अनुहारमा के कोही नेता हुन सक्दैन यो देशमा? धन्यवाद।
यो हुन त अब कविता अथवा रचना यो बुझ्ने हो भन्ने कुरा हामी सुन्छौँ, तर फेरि रचना गर्नुभएको कुरा पनि हुने गर्दछ। भर्खरै लेख्नुभएको अथवा अलि धेरै पुरानो कविता
होइन, कम्तीमा 10 वर्ष पहिलाको हो। यसको कहिले भन्ने तपाईँले बिर्सेँ, कम्तीमा 10 वर्ष पहिला लेखिएको हो।
भनेको यो कमरेड भनेपछि त्यतिखेरको राजनैतिक स्थितिलाई व्यङ्ग्य गर्दै अथवा त्यस्तो कुनै घटना थियो जसको कारणले तपाईँले कविता लेख्नु पर्यो?
नै घटना हुनु पर्दैन नि, त्यतिखेर र अहिलेमा के फरक छ र? कमरेड अध्यक्षहरू भनेको त कोही पार्टी विशेषको अध्यक्ष भने होइन। हाम्रा नेताहरू नयाँ हुन् या पुराना, नयाँमा के फरक छ र? अहिले जसलाई हामीले नयाँ र देश परिवर्तन गर्नेका लागि आउनुभएको भनिरहेका छौँ। तपाईँलाई एउटा कुरा यहाँनिर म राजनीति लेख्छु, यो स्पष्ट कुरा। म चाहिँ कुनै पार्टीको पक्षमा छैन र कुनै पनि देशमा तपाईँ हामी यसरी गफ गर्ने वातावरण पनि राजनीतिले बनाएको हो। राजनीतिभन्दा अछुतो हामी कोही पनि हुन सक्दैनौँ। त्यसकारण म कवितामा, काव्यमा जसले म राजनीति लेख्दिनँ भनिरहेको छ त्यसले पनि राजनीति नै लेखिरहेको छ। साहित्यमा राजनीति हुनु हुँदैन भनेको अर्को राजनीति हो नि। त्यसकारण म राजनीति लेख्छु। मैले यो राजनीति लेखिरहँदाखेरि यो कमरेड अध्यक्ष भनेको कुनै पुष्पकमल दाहाल वा केपी शर्मा ओली होइन। यो कमरेड अध्यक्ष भनेको रवि लामिछाने पनि हो। यो कमरेड अध्यक्ष भनेको अर्को कोही, म अहिलेको मसिया हुँ भनेर अर्को कुनै नयाँ भनिने पनि हो।
कमरेडको अर्थ साथी भयो, तर यो जब सशस्त्र द्वन्द्व सुरु भयो त्यसपछि अलिक बढी प्रचलनमा भएको कारणले कतिपयलाई त्यस्तो लाग्न पनि सक्छ।
हजुर हजुर हजुर, तर त्यो चाहिँ एउटा प्रतिनिधि घटनाका रूपमा आयो। तर हामीलाई जसले परिवर्तन गर्छु भनेर भनिरहनु भएको थियो, छ र भोलि पनि यस्तो प्रवृत्ति आइरहनेछ, परिवर्तन गर्छु भनेर ढाँटिरहेका राजनीतिक नयाँ वा पुराना नेताहरू केही फरक छैन, नाम मात्रै फरक हो, प्रवृत्ति त त्यही नै हो। तपाईँलाई यहाँनिर मैले कविताले एउटा कुरा मात्रै कविता मार्फत भनेको कुरा जो सम्प्रेषण नभएको हुनसक्ला, यहाँलाई मेरो दृष्टिकोण अलिकति भन्न म के चाहन्छु भने, हामी यो देशमा भ्रष्टाचार व्याप्त छ भनिरहेका छौँ। भ्रष्टाचार व्याप्त छ, त्यसमा आशंकै छैन। भ्रष्टाचारमा किन व्याप्त छ भन्ने कुरामा चाहिँ मलाई चाहिँ के लाग्छ भने, जो मान्छे हामी चाहिँ सार्वजनिक सम्पत्ति, देशको सम्पत्ति, जनताको सम्पत्ति जे हो त्यसलाई आफ्नो भनेर त्यसलाई संरक्षण गर्ने आफ्नो दायित्वबोध नगरेका कारणले, नेताले, जनताले, नागरिकले कसैले पनि नगरेका कारणले भ्रष्टाचार भइरहेको हो। अर्थात् देशको ढुकुटीमा भएको पैसालाई यो हाम्रो हो भनेर अपनत्व बोध नगरेका कारणले त्यो ढुकुटी आफ्नो खोल्टीमा राख्न खोजेको हो नि त। जसरी आम मान्छे पशुपतिमा भएको शिवलिङ्ग चोर्न पायो भने ल्याएर आफ्नो घरको छतमा मन्दिर बनाएर राख्छ क्या मान्छेले, त्यही प्रवृत्तिले भ्रष्टाचार भइरहेको हेर्नु भनेको आफ्नो निजी सम्पत्तिमा आफू मात्रै आफूलाई केन्द्रमा राखेर सोचिरहेको भएर त्यो भएको हो। अहिले जो मान्छे सार्वजनिक म देश परिवर्तन गर्छु भनेर सार्वजनिक सम्पत्तिमा आगो लगाइरहेको छ, ढुङ्गा हानिरहेको छ भने त्यसले त्यो सार्वजनिक सम्पत्तिलाई मैले जोगाउनुपर्छ भन्ने महसुस गरेको छैन भने त्यो मान्छे प्राधिकार पायो भने, त्यो मान्छे सार्वजनिक सम्पत्ति चलाउने परिचालन गर्ने ठाउँमा आइपुग्यो भने त्यसले भ्रष्टाचार गर्दैन होला र? जसले सिंहदरबारमा आगो लगाउन सक्छ त्यसले मौका पायो भने भ्रष्टाचार गर्दैन? त्यो सिंहदरबार हाम्रो हो भन्ने महसुस भएको र यो सबै जनताको हो, यो जनताका पक्षमा परिचालन गर्नुपर्छ भन्ने महसुस नभएसम्म त हामी सबै भ्रष्ट हुने त।
त्यो बारेमा त्यो महसुस गराउनको लागि कसले कहाँ कमजोरी गर्यो ताकि अब अहिले पछिल्लो समयमा जुन खालका असन्तुष्टिहरू देखिए, हुन त हामी यो सिर्जनाको संवाद हो, भलै तपाईँले जुन खालको विश्लेषण गरिराख्नु भएको छ, कहाँनिर कमजोरी भयो, कुन कुन पक्ष, जस्तो सार्वजनिक निकाय संस्थानले गरिराखेको काम आफ्नो ढङ्गबाट छ, त्यसमा असन्तुष्टि जनाएर यो भएन त्यो भएन भनेर भन्नेहरू पनि छन्।
हजुर,
र युवा वर्ग हामी जसलाई भन्छौँ भविष्यको कर्णधार र अहिलेको साझेदार भनेर, कहाँनिर कस्तो खालको त्रुटि अथवा त्यहाँ केही समस्या देखियो?
यहाँनिर दुई तिनवटा कुरा छन्, तर म दुईवटा प्रमुख कुरा बताउँछु तपाईँलाई। एउटा पहिलो कुरा चाहिँ एकदम सतही सजिलो एन्सर छ, बल चाहिँ राज्यको कोर्टमा फालिदियो, राज्यले सिकाएन भनिदियो है, स्कुलमा पाठ्यक्रमै त्यस्तै छ, शिक्षा नै खतम छ भनिदियो। त्यो चाहिँ सतही उत्तर हो, त्यसले समाधान ल्याउँदैन। कसले सिकाउने तपाईँलाई भनेको के हो भने खास कुरा अन्तस्करणबाट आउनु, खास कुरा चाहिँ मुख्य कुरा चाहिँ के हो भने अन्तस्करणबाट हामीले अरूलाई ब्लेम गर्न छोडेर आफू परिवर्तन हुने दिशामा जुन दिनदेखि जान्छौँ त्यो दिनदेखि परिवर्तन सुरु हुन्छ। हेर्नुहोस्, आफूले चाहिँ केही गर्नु परेको छैन होइन, आफू चाहिँ कतिसम्म गरिरहेका छौँ भने हामी अलिकति धनी हुने नाउँ, अलिकति धनी भइन्छ, अलिकति बढी पैसा पाइन्छ भने यो देशको नागरिकतै छोडेर अर्को देशको नागरिकता लिन हामी नागरिक तयार छौँ अनि भनिरहेका छौँ राज्यले सिकाएन, नेताले सिकाएन, पार्टीले सिकाएन।
त्यसरी हुँदैन। त्यसकारण हामी सबैले अन्तस्करणबाट आफू आफूबाट जुन दिनसम्म सुरुवात हुँदैन, अरू म आफू कति इन्टिग्रिटीमा छु, कति सदाचारमा छु, म चारजनाको पालो मिच्नका लागि 100 रुपियाँ घुस खुवाइरहेको छु, चारजनाको पालो मिचेर पहिला पालो ल्याउनका लागि भने मैले नेता भ्रष्ट भन्न सुहाउँछ। त्यसकारण आम नागरिक हाम्रो संस्कारकै भित्र कतै हाम्रो अन्तर्चेतनामा एउटा एकदमै खराब कुरा बसेको छ, त्यसलाई परिवर्तन गर्नका लागि सबैले आफ्नो आफ्नोबाट सुरु गर्नुपर्ने छ। यो अलिकति के अरे अमूर्त जस्तो, अलिकति दार्शनिक जस्तो, अलिकति आध्यात्मिक जस्तो होला, तर हेर्नुहोस् परिवर्तनको सुरुवात त आफैबाट गर्नुपर्नेछ। सबैले म म नभनेसम्म अर्कालाई ब्लेम गरेर चाहिँ यो कहिले समस्याको समाधान हुनेवाला छैन। र कुनै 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 रवि दाई, कुन के दाई, अर्को दाई, बालन दाई, को दाई, को दाई, जो दाई जो बा आएर पनि यो केही हुनेवाला छैन। त्यस कारण तपाईँले परिवर्तन चाहिँ आफूबाट सुरु गर्नुपर्नेछ।
अब साहित्यलाई यसलाई लगेर जोड्नु पर्दाखेरि अब पछिल्लो समयमा साहित्यमा जसले समसामयिक देश विषयवस्तु उठायो त्यो विषय बजारमा निश्चित वर्ग अथवा निश्चित एउटा बौद्धिक वर्गसम्म पुग्ने तर सबै क्षेत्रसम्म पुग्न नसक्ने, तर माया प्रेम अथवा घात र अन्तर्घातका कुराहरू गर्दाखेरि अलि यो चाहिँ बढी बजारमा बिक्ने हो कि भन्ने खालको त्यो पनि बुझाइ भइरहेको छ। साहित्यमा यस्ता कुराहरू चाहिँ कतिको आइरहेका छन् त पछिल्लो समयमा?
अहिले पनि खास साहित्यको नेतृत्व त परिवर्तनकामी, परिवर्तन चाहने र यो जीवनलाई अझ माथि उठाउने, देशलाई माथि उठाउने भन्ने जुन धारा छ जहिले पनि त्यसैले गरिरहेको हुन्छ नेतृत्व। तर यो अर्को माया प्रेम हुनु हुँदैन भन्ने होइन नि, अतीतको स्मरण हुन्छ, मान्छेको अतीतप्रतिको गौरव हुन्छ, माया हुन्छ, प्रेम हुन्छ, सबै कुरा हुन्छ, मान्छेमा कुण्ठा पनि हुन्छ, ती पनि समानान्तर रूपले आइरहेका हुन्छन्। तर त्यो नेतृत्वदायी र प्रमुख कुरा होइन, प्रमुख कुरा समाज परिवर्तन हो, त्यसले नै नेतृत्व गरिरहेको हुन्छ। अहिले पनि तपाईँले हेर्नुभयो भने स्थापित र राम्रा, तपाईँले राम्रा मानेका कुनै पनि तपाईँलाई राम्रो लाग्ने 10वटा 100वटा कविता राख्नुभयो भने त्यसमा 50वटाभन्दा बढी कविता चाहिँ समाजका पक्षमा हुन्छन्। त्यसकारण साहित्य, किनभने साहित्य भनेकै समाजलाई सही दिशामा र अगाडि बढाउनका लागि हो नि त। समाज जस्तो छ त्यस्तै देखाउनका लागि त लेख्नै पर्दैन नि, यहीँ छ त, यसै हेऱ्यो भइहाल्यो। जस्तो तपाईँले
जस्तो छ त्यस्तै देखाउँदाखेरि त्यसले फेरि बजार लिँदैन भन्ने एक प्रकारको चिन्ता फेरि लेखकहरूमा हामी देखिरहेका हुन्छौँ नि
त्यही मेरो चाहिँ दृष्टिकोण
कि अथवा साहित्य भनेको अलिअलि माया प्रेम अलिअलि समाज त्यस्तो खालको मिश्रण हो कि खास कस्तो हो सही असल साहित्य चाहिँ?
खासमा त्यो दुईवटा कुरा फरकै होइनन् कि। तपाईँ हामीले बनाउन खोजेको समय कस्तो, समाज कस्तो हो, त्यहाँ माया प्रेमै नभएको समाज हो त होइन नि त। त्यसकारण तपाईँले राजनीतिक विषयवस्तुलाई अलिकति जोड तोडले उठाइराख्नु भएको अथवा समाजको परिवर्तनका लागि लेखिरहेको कवितामा पनि माया प्रेम हुन्छ, तपाईँले विगतको स्मृति गर्नुभएको हुन्छ, पुर्खाको स्मृति गर्नुभएको हुन्छ, प्रेमिकाको कल्पना गर्नुभएको हुन्छ, परिवारको हुन्छ भने एउटै रचनामा सबै कुरा नहुने हो। त्यस कारण ती प्रतिगामी होइनन्। जसरी पहिला भन्यो नि कोही एक थरी प्रगतिवादी, अर्को थरी प्रतिगामी, एउटा शून्यवादी, त्यस्तो हुँदैन।
एउटा शून्यवादी
मैले अघि पनि भने, यसमा फेरि जोड्न चाहन्छु, जिन्दगी कुनै एउटा वादले सम्पूर्णमा व्याख्या गर्न सक्दैन कि तपाईँका बेला बेलामा आउने भावनाहरू प्रस्फुटित हुने हो। त्यस कारणले तर साहित्य जस्ताको त्यस्तै चाहिँ होइन। म यही कुरामा जोड्दै थिएँ, जस्तो म तपाईँकै अगाडि छु भने मलाई देखाउनका लागि ऐना चाहिन्छ र भन्छ नि, साहित्य समाजको ऐना हो र ऐना होइन क्या। म तपाईँको अगाडि छु भने मलाई हेर्नका लागि तपाईँलाई ऐना चाहिन्छ र? चाहिँदैन नि त। समाज त हाम्रै अगाडि छ, त्यसलाई हेर्न किन ऐना चाहियो? त्यो कस्तो हुनुपर्छ भन्नका लागि चाहियो हो नि साहित्य। त्यस कारण त्यो भोलि कस्तो बनाउने, यसमा के खराबी छ भन्नका लागि भएको भएर त्यो ऐना होइन, त्यसको आलोचना हो, त्यसको कस्तो हुनुपर्छ भन्ने त्यो दृष्टिकोण हो। त्यसकारण ऐनाभन्दा अलिक बढी हो साहित्य।
साहित्यिक क्षेत्रमा तपाईँले जसरी कलम चलाउनु भयो, आँखामा डुबेर आकृति तपाईँले 62 साल आसपासमा नेपालगञ्जमा यसको विमोचन गर्नुभयो र अरूको भन्दा यसमा चाहिँ हातैले लेखेको हो क्या अरे कि कस्तो खालको, यसबारेमा अलिकति सुनौ न के छ यो?
हजुर, हो, त्यो एउटा लहर थियो। हजुर, यस्तो थियो, एउटा उमेर जान्ने कुरा हुन्छ होइन। अब त्यतिखेर म 20-22 वर्षको भर्खर भर्खर थिएँ। अझ त्यो मेरो दिमागमा आएको त अझै पहिले स्कुल पढ्दैदेखि यस्तो निकाल्छु भन्ने थियो। अनि त्यो कक्षामा पनि मेरा चाहिँ ह्यान्डराइटिङ, तिम्रो ह्यान्डराइटिङ राम्रा छन् भन्नुहुन्थ्यो सरले। अनि त्यो एउटा त्यो पनि होला क्या, त्यो मान्छेको इगो त हो, म राम्रो लेख्छु भन्ने लाग्थ्यो। अनि ह्रस्व दीर्घ पनि नबिगारिकन हातले राम्रो अक्षर चिटिक्क लेख्यो भने चाहिँ मान्छेले प्रशंसा गर्ने, त्यो भएको भएर मलाई त्यो केही थियो होला उमेर जान्ने। अनि त्यो सुरुको मेरो किताब चाहिँ मैले हातैले लेखेर प्रकाशित गरेको हो। त्यतिखेर अहिले हेऱ्यो भने त्यो सिकारु छन्, त्यो किताब त अब छैन होइन, बजारमा पनि छैन, मसँग पनि छैन त्यो। तर त्यो त्यसमा लेखेका चाहिँ ती हातले लेखेका अक्षरहरू मलाई एकदम त्यो अहिले पनि त्यो त्यसको महत्त्व छ, किनभने त्यो उमेर जान्ने भयो भने जे भए पनि सिकारु अभ्यासकालीन
हातैले लेख्दाखेरि अलिक सस्तो पऱ्यो कि परेन लगानीमा चाहिँ?
सस्तो चाहिँ त टाइप गर्न पनि धेरै गाह्रो त होइन होइन, हातले लेख्दा लगानी सस्तो पर्दैन, पेपर त्यही हो।
पहिचान चाहिँ बन्यो, त्यस अगाडि कसैले लेखिसकेको रहेछ कि हातले अथवा तपाईँ नै पहिलो हुनुहुँदो रहेछ?
एउटा फरक गर्न खोजेको म तर मैले पछि थाहा पाएको रहेछ त्यो एउटा निबन्ध कि लघुकथा कि के रहेछ, हाम्रो श्रीओम श्रेष्ठको एउटा किताब रहेछ, ह्यान्डराइटिङ हस्तलिखित रहेछ त्यो। त्यो पछि मैले थाहा पाएको, काठमाडौँ आएर थाहा पाएको त्यो मैले।
त्यो आँखामा डुबेर आकृतिबाट एउटा गजल सुन्छौँ। तपाईँले अघि भने जस्तै उमेरजन्य पनि हुनसक्छ अथवा प्रगतिशील पनि हुनसक्छ, शून्यवादी पनि हुनसक्छ, जस्तो सुकै भए पनि, अथवा केही सेयर मात्रै।
त्यो यसमा चाहिँ यसमा मैले क्षमा नै माग्नु पर्ला, किनभने ठ्याक्कै त्यहाँको त मलाई गजल याद छैन, तर केही पहिले एउटा शेर चाहिँ, छोड तिम्रो राजनीति भातको गीत लेख्छु म त, नुन तेल साग सिस्नु जातको गीत लेख्छु म त, छोड तिम्रो राजनीति भातको गीत लेख्छु म त। न गाउँमा मान्छे भोकभोकै मरिरहेका छन्, तिमी यहाँ राजनीति गरिरहेका छौ भन्ने आशयको थियो। अरू अरू शेर मलाई याद भएन कि यति मात्रै।
अनि पछिल्लो समय तपाईँ हुन त साहित्य क्षेत्रमा त्यति सक्रिय हुनुहुन्न, तर त्यसबाट अलग पनि होइन, किनकि विभिन्न कृतिको बारेमा पढेका कुराहरू कहिले भिडियो बनाएर सन्देशको रूपमा अथवा विचारको रूपमा पनि त्यो आइ नै राखेको हुन्छ।
हजुर हजुर हजुर।
कविता चाहिँ तपाईँले अहिले पछि अलिक बढी जोड गर्दै हुनुहुन्छ। हामी दोस्रो कविता सुन्छौँ त्यसो भए।
हुन्छ। अहिले चाहिँ त्यो भएको होला कविता अलिकति। ल तपाईँले माया प्रेमको भन्नुभएको थियो एउटा प्रेम।
प्रेमकै सुनौ।
हजुर, प्रेम त प्रेमै हो। यो चाहिँ म जहाँ जन्मेँ नि त्यो गाउँ सम्झेर लेखेको एउटा कविता।
अछामको चाल छ।
हजुर, त्यो ठ्याक्क त्यो ठाउँको नाम चाहिँ जहाँ मेरो स्कुल थियो, म पढ्थेँ, त्यो स्कुलको ठाउँको नाम चाहिँ सुनपिपल हो। सुनपिपल यो मेरो कविताको शीर्षक हो। कोष्ठमा जहाँ जीवनका प्रारम्भिक 15 वर्ष छाडेर आएको छु। लामो शीर्षक भयो है। सुनपिपल जहाँ जीवनका प्रारम्भिक 15 वर्ष छाडेर आएको छु मेरो कविताको शीर्षक हो। मलाई किताबको प्राचीन इतिहासभन्दा झन्धेरै प्राचीन लाग्छ किताब देख्नु अघि नै मैले देखेको दान्दाईको घर। मलाई किताबको प्राचीन इतिहासभन्दा झन्धेरै प्राचीन लाग्छ किताब देख्नु अघि नै मैले देखेको दान्दाईको घर। मलाई लिखित इतिहासको प्राचीनताभन्दा झन्धेरै प्राचीन लाग्छ अक्षर चिन्नु अघि नै मैले चिनेको टुनीको रुख र मेरै घर आँगनमा हुर्काउँदै, मेरै आँगनमा मलाई हुर्काउँदै बयलिने त्यसको बुढो छाया। मलाई किताबको प्राचीन इतिहासभन्दा झन्धेरै प्राचीन लाग्छ किताब देख्नु अघि नै मैले देखेको दान्दाईको घर। मलाई लिखित इतिहासको प्राचीनताभन्दा झन्धेरै प्राचीन लाग्छ अक्षर चिन्नु अघि नै मैले चिनेको टुनीको रुख र मेरै घर आँगनमा मलाई हुर्काउँदै बयलिने त्यसको बुढो छाया। भत्काइदियो सडकले मेरो गोरेटो, भत्काइदियो सडकले मेरो गोरेटो, भत्काइदियो चौतारो सडकले, ढुङ्गे धारो भत्काइदियो पानी ट्याङ्कीले र हावा स्वयंले खुल्याइदियो मेरो रङ। केवल ठडिए ठेकेदार नेताका महल, स्कुल भत्काइदियो स्कुलैले र मोटाए नेताकै भाइ ज्वाइँ छोरा। मेरो गाउँ मेरो गाउँ जस्तो देखिन छाड्यो, मेरो गाउँ मेरो गाउँ जस्तो देखिन छाड्यो र सहर पसेदेखि म आफै आफू जस्तो देखिन छाडेँ। प्राचीन इतिहासभन्दा झन्धेरै प्राचीन जस्ता उस्तै लाग्छन् मलाई गोलेकोटको ढुङ्गे धारो, जोगनदेवको अग्लो थुम्को र सुनपिपलको पिपल, जहाँबाट म निदाएसँगै बिउझन्छ मेरो बालपन, जहाँबाट म निदाएसँगै बिउझन्छ मेरो बालपन र निदाउँदैन रातभरि नबिउझेसम्म म यो सहरको मध्य कोलाहलमा। हो हो, म निदाए पनि निदाएका छैनन् मेरा सपना, पख पख नहल्लाउ छुट्न सक्छ मबाट मेरो धरातल, जुन हरेक सपनामा मसँगै हुन्छ र जुन हरेक सपनामा मसँगै हुन्छ र मात्र त्यहाँ देखिन्छ मेरो गाउँ मेरो गाउँ जस्तो, र आजकल त्यहाँ मात्र देखिन्छु म आफै आफू जस्तो सपनामा। पख पख मलाई यति डर छ कतै भत्काइदेला मेरो सपनालाई पनि अर्को महत्त्वाकांक्षी सपनाले। हस्, धन्यवाद।
कविता सङ्ग्रह चाहिँ अब निकाल्ने तयारी छ कि कस्तो खालको छ विचार यहाँको? किनभने पछिल्लो समयमा अलिकति लगाव झुकाव कवितातिर र समालोचना सँगसँगै पेसा आफ्नो बाहेक
हजुर, कविता सङ्ग्रह निकाल्ने भन्ने योजना त होइन, तर निकाल्दा हुने हो भन्ने बेला बेला चाहिँ लाग्छ। हजुर,
कति जति जम्मा जम्मी लेखिसक्नुभयो अहिलेसम्म?
कलेक्सन गरेको छैन। पत्र पत्रिकाहरूमा यस्तै अहिले त अनलाइन पत्रिका सबै मान्छेहरूको आफ्नो आफ्नो ग्याजेटमा एउटा एउटा अनलाइन पत्रिका छ, त्यसमा आएका कविताहरू सङ्कलन गऱ्यो भने सायद एउटा सङ्ग्रहलाई पुग्छ होला भन्ने लाग्छ। ठ्याक्कै सङ्कलन गरेको छैन।
अब तपाईँले एउटा रेडियोकर्मीको रूपमा पनि भूमिका खेल्नुभयो, शिक्षकको रूपमा पनि तपाईँ भूमिका खेल्नुभयो, आफ्नो लामो समय समाप्त यो शिक्षण पेसामा पनि तपाईँले बिताउनु भयो र अहिले पछिल्लो समयमा तपाईँको पेसा फेरि बदलियो होइन?
हजुर हजुर, हो हो।
त्यसो हुँदाखेरि एउटै व्यक्ति यो धेरै ठाउँमा बाँडिँदाखेरि यसको सबल पक्षहरू धेरै रहेछ कि अथवा यसमा केही कमजोरी पक्षहरू पनि हुँदा रहेछन्?
जीवन कसरी बाँच्ने भन्ने कुरा चाहिँ तपाईँले जिन्दगीलाई कसरी हेर्नुहुन्छ भन्ने कुरामा हो। तपाईँलाई कुनै कुरामा एक्सपर्टिज गर्नु छ, महत्त्वाकांक्षा कत्रो छ भन्ने हो। तपाईँलाई एउटा म हुन्छ नि यो समाजको मापनमा चाहिँ म भव्य मान्छे बन्छु, ठुलो मान्छे बन्छु, सबैले मान्ने मान्छे बन्छु, बाटोमा जाँदा सबैले नमस्कार गरून्, एउटा चाहना स्वाभाविक हो। त्यस्तो कसैको छ भने एउटा पेसामा लागेर, एउटा क्षेत्रमा लागेर त्यसमा सफलता हासिल गर्ने भन्ने होला, माथिल्लो लेभलसम्म पुग्ने भन्ने होला। तर तपाईँ मनमौजी बाँच्नुभयो, तपाईँलाई सबै कुरा टेस्ट गर्न मनपर्छ भन्ने चाहिँ आखिर मरिलानु त केही छैन, यहीँ बाँच्ने हो, जति दिन बाँचिन्छ त्यतिसम्म रमाएर बाँच्ने हो भने चाहिँ तपाईँलाई मन परेको पेसा गर्दा हुन्छ। त्यो गर्दाखेरि चाहिँ कतिसम्म हुँदो रहेछ भने मलाई चाहिँ मेरो रुचि के हो भन्ने अहिलेसम्म थाहा छैन कि एउटा कुरा गरिरहँदा मेरो रुचि यो रहेछ जस्तो लाग्छ, अलि दिनपछि त्यो यस्तै त हो, यसमा त केही पनि रहेनछ, अर्को कुरामा मनपर्छ होइन। अहिले म फाइनेन्सियल इन्स्टिट्युसनमा काम गरिरहेको छु र फाइनेन्स पढिरहेको छु, अहिले मैले लेख्ने भनेको भौचर छ होइन। अब त्यसकारण कुनै बेला कविता लेख्दा मजा आउँथ्यो, अहिले मलाई यो देशको अर्थतन्त्र यताउता यो वित्तीय क्षेत्र यसमा रमाइरहेको छु। अब यो सधैँ यही टिकिन्छ भन्ने छैन, फेरि अर्को केही हुँदा गरिहाल्ला। त्यो राम्रो हो नराम्रो हो भनेको होइन मैले, तर मेरो चाहिँ त्यसरी गइरहेको छ। ठ्याक्कै सुरुमा चाहिँ अझै पनि बेला बेला चाहिँ आफ्नो भित्र बसेको त्यो पत्रकारितामा मैले केही गर्न सकिनँ भन्ने चाहिँ बेला बेला लाग्छ त्यस्तो। हजुर,
शिक्षण पेसामा फेरि निरन्तरता दिउँ जस्तो अथवा दिइराखेको त्यस्तो खालको
शिक्षणमा चाहिँ त चाह्यो भने अहिले पनि कहिलेकाहीँ क्लास लिइरहेको हुन्छु होइन, कसैले बोलायो भने गइरहेको हुन्छ। शिक्षणमा भनेको त्यो यो आफूलाई प्रस्तुत गर्नेका लागि हो, त्यो कुनै पनि प्लेटफर्म त्यो हजुरको शिक्षक भएरै हुन्छ भन्ने छैन। तपाईँ रेडियोमा बोलिराख्नु भएको छ नि, यो पनि मलाई बडो लाग्छ, आफूलाई लागेको कुरा दिने होइन।
त्यो तिनवटै क्षेत्रमा एक हिसाबले एउटा शब्द प्रयोग गरौँ चाहर्दै, त्यो हिँड्नुपर्ने तपाईँको बाध्यता थियो कि अथवा तपाईँको रुचि यस्तै थियो र तपाईँ त्यसरी नै हिँड्नुभयो?
हजुर, संयोगहरू हुन्, बाध्यता पनि अब जीविकोपार्जन पनि एउटा हो नि त। फेरि जति गफ गरे पनि हामीलाई खानाका लागि हातमुख जोड्न त चाहिन्छ, जीविकोपार्जन पनि सँगसँगै खोज्दै खोज्दै जाँदा कहाँ कहाँ पुग्यो भन्ने हो। तर त्यस्तो अब खास संयोगहरू जीवनमा कति कति कुरा चाहिँ अब हामीले देखेका छैनौँ कि यो उसले बालकृष्ण शर्माले भन्नुभएको छ नि, नियमित आकस्मिकता, यो आकस्मिकता हो। अहिले हजुरसँग मेरो भेट हुने कुनै योजनाबद्ध थिएन नि त, हामी यहाँ आइपुग्यौँ गफ गर्दै गर्दा। त्यस्तो त्यो ठ्याक्कै ठ्याक्क कहिलेकाहीँ संयोगहरूले काम गर्दै जाँदो रहेछ जीवनमा, अनि तपाईँको चाहना रुचिले पनि त्यसमा प्रभाव त पार्छ। हजुर,
अर्को केही सुन्छौँ कि सुन्दैनौँ? रचना
के सुनाउँ त, एउटा गजल
सुनौ।
हुन्छ।
साँच्चीकै एउटा शृङ्गारी गजल चाहिँ यस्तो हुन्छ है भन्ने खालको त्यस्तो त्यो नमुना जस्तो चाहिँ केही छ कि छैन तपाईँको तर्फबाट?
हो, अहिले मसँग छैन हजुर।
किनकि अहिलेसम्म तपाईँले जति पनि हामीसँग सुनाउनु भयो कहीँ न कहीँ समाज र देश जोडिराखेको छ होइन?
हो हो, हजुर,
एउटा शृङ्गारिक रसको पनि एउटा गहिराइमा पुग्ने गरी मैले कुनै बेलामा लेखेको थिएँ भन्ने कुराहरू चाहिँ
हो, तर सम्झना छैन अब, किनभने उमेर जन्ने पनि हो त्यतिखेर, भनेको अरू उमेरका बुढा मान्छेले शृङ्गार लेख्दैन भन्ने त होइन, तर मैले चाहिँ लेखेको हो। अहिले मलाई ठ्याक्कै यस्तो शृङ्गारीकै अलिक त्यस्तो तपाईँले भन्नुभएको जस्तो प्रभावकारी त्यस्तो गजल याद छैन। मैले लेखेका गजलमा कतै आयो भने, कुनै सेयरमा आयो भने हो, ठ्याक्कै त्यसै गरिकन भन्ने छैन कि यही विषयको भन्ने नै हुँदैन कि आएका कुराले। एउटा ठ्याक्कै शृङ्गारिक नभए पनि एउटा छ यो सुन।
सुनौ।
कसरी भेटिन्छ मान्छेलाई मान्छेको पहिचान यसरी, यो पहिचानको राजनीति प्रति कसरी भेटिन्छ मान्छेलाई मान्छेको पहिचान यसरी, जब गाउनुहुन्छ विभाजनको नस्लीय गान यसरी, जब गाउनुहुन्छ विभाजनको नस्लीय गान यसरी, कसरी भेटिन्छ मान्छेलाई मान्छेको पहिचान यसरी। फेरि देशभक्ति झल्किन थाल्नेछ उहाँको अनुहारमा, फेरि देशभक्ति झल्किन थाल्नेछ उहाँको अनुहारमा, तानाशाहको सत्ता गुमेको देखिन्छ प्रमाण यसरी, तानाशाहको सत्ता गुमेको देखिन्छ प्रमाण यसरी, कसरी भेटिन्छ मान्छेलाई मान्छेको पहिचान यसरी। तिमी हाम्रो प्रवृत्ति नि, तिमी सबैको काम जान्दछौ, तिमी सबैको काम जान्दछौ केवल आफ्नो बाहेक। हामी सबै त्यस्तै त छौँ नि होइन। तिमी सबैको काम जान्दछौ केवल आफ्नो बाहेक, विगतदेखि नै भएको छ तिम्रो अनुसन्धान यसरी, कसरी भेटिन्छ मान्छेलाई मान्छेको पहिचान यसरी। ऊ फरक देखिनलाई हरेक कुराको विरोध गर्छ। अहिलेको जेनजी साथीहरू माफ गर्नुहोला, ऊ फरक देखिनलाई हरेक कुराको विरोध गर्छ, जे जे जान्दैन त्यही विषयको भएको छ विद्वान यसरी, जे जे जान्दैन त्यही कुराको त्यही विषयको भएको छ विद्वान यसरी, कसरी भेटिन्छ मान्छेलाई मान्छेको पहिचान यसरी। आऊ हामी पनि आदर्शका कुरा गरौँ, आऊ हामी पनि आदर्शका कुरा गरौँ, के जान्छ र भोलि पुग्यो भने सरकारमा नरहला यो इमान यसरी। आऊ हामी पनि आदर्शका कुरा गरौँ, के जान्छ र भोलि पुग्यो भने सरकारमा नरहला यो इमान यसरी, कसरी भेटिन्छ मान्छेलाई मान्छेको पहिचान यसरी, जब गाउनुहुन्छ विभाजनको नस्लीय गान यसरी।
अहिले भर्खरै लेख्नु भएको जस्तो देखियो स्थिति कि अहिले लेखे पनि अहिलेको विषयवस्तुसँग मिलिरहेको छ?
होइन होइन होइन, यो हजुर, विषयवस्तु फरकै छैनन् क्या। खासमा भन्ने हो भने 2007 सालदेखि अहिलेसम्मको राजनीतिमा केही चेन्जै आएको छैन। हामीले यो बदलियो त्यो बदलियो भनिरहेका छौँ नि, व्यवस्थाहरू बदलेका छौँ, सबै ठिक छ, तर हामी जनताको प्रवृत्ति, हाम्रा नेताको प्रवृत्ति, नागरिकको प्रवृत्ति केही पनि परिवर्तन भएको छैन। र अहिले जसले आफूलाई नयाँ दाबी गरिरहनु भएको छ उहाँ सबभन्दा पुरानो हो। अहिले हेर्नुहोस् न, नयाँ भनेको को अरे भने राजावादी, यस्तो पनि हुन्छ। त्यसकारण के हो भने अहिले आएको नयाँ कोही पनि होइन, कि राजाका ज्वाइँ हुन्, कि राजावादीका ज्वाइँ हुन्, कि राजावादीका छोरा हुन् अहिलेका नयाँ भनिनेहरू। त्यस कारणले केही पनि फरक आएको छैन। यो तपाईँ साहित्य पोस्ट भन्ने निकाल्नुहुन्छ होइन कसैले, उहाँ त्यसमा छापिएकै 10 वर्ष भइसक्यो होला, कमसेकम 7-8 वर्षभन्दा पहिला लेखिएको र यसमा प्रवृत्ति केही पनि फरक छैन। अहिलेका नयाँ भनिने नेताहरूकोमा केही चेन्ज भएकै छैन। त्यस कारण कविता नयाँ लेखिराख्नुपर्ने आवश्यकता भएन कि पुरानै लेख्दा हुन्छ।
अलिकति तपाईँ अब समालोचक भइसकेको अवस्थामा नेपाली साहित्य लेखनको विषयमा अब साहित्यिक क्षेत्रका विभिन्न विधा र लेखकहरूको बिचको जुन खालको अहिलेको एउटा प्रवृत्ति छ, यहाँ पनि अब विभिन्न समूह गुट बनाउने र कसले, हामी त बजारमा सुन्छौँ कि कसले कसलाई सम्मान गर्ने, कसले कसलाई पुरस्कृत गर्ने भन्ने कुरा पनि त्यो आफैमा एक प्रकारको मिलिमतोमा छ भनेर पनि सुन्छौँ। तपाईँले अछामदेखि लिएर बाँके नेपालगञ्जदेखि काठमाडौँसम्म सबै तपाईँले पुग्दै गर्दा अथवा पढ्दै गर्दाखेरि पनि धेरै कुरा थाहा पाउनुभयो। काठमाडौँको साहित्यिक माहौल चाहिँ कस्तो छ?
तपाईँले यो कुरा अघि गरेको प्रश्नमा पनि कतै यही कुरा मलाई भन्नुहोस् भन्न चाहनुभएको थियो कि थाहा छैन, मैले त्यो अहिले तपाईँले ठ्याक्कै भनिहाल्नुभयो यही कुरा होइन। म चाहिँ ठ्याक्कै यसबाट बाहिर छु कि। त्यसकारण अहिले जो साहित्यकार भनेर जे मञ्चमा जाने, यो माला साट्ने सम्मान, तपाईँले मलाई सम्मान, यो चाहिँ अहिले मात्रै होइन, पहिला पनि थियो यो हेर्नु। किनभने त्यो उहाँहरूले लेखेका समालोचना कसले कसलाई गाली गर्ने, यो पहिल्यैदेखि यदुनाथ खनाल र रामप्रसाद उसको त्यतिखेरकै समालोचनाहरू हेर्दा आउँदाखेरि पनि हामीले त्यो देखिन्छ होइन। त्यो छ त्यहाँ गुट उपगुट जहिले पनि हुन्थे, छन्, अहिले पनि छन्। तर मलाई चाहिँ यो विरक्त लाग्छ, त्यसले मान्छेलाई पछि मरिसकेपछि बाँच्ने त्यसमा होइन, उसले के गर्यो काम भन्नेमा हो। तपाईँले के लेख्नु भएको छ त्यसले तपाईँलाई बचाउने हो। त्यो अरू यो गुट उपगुट यो सङ्गठनको
यो समालोचना सिर्जनामा जुन खालको मिलिमतो भइरहेछ, यसले कहीँ न कहीँ नकारात्मक फेरि असर त गरिरहेको छ होला नि त हाम्रो समाजमा।
डेफिनेटली पारेको छ, समाजमा पारेको छ, सबभन्दा बढी चाहिँ त्यो व्यक्तिलाई पारेको छ। जस्तै मैले के लेखेँ भन्ने कुराले सबभन्दा असर चाहिँ मलाई नै पार्ने रहेछ कि। किनभने मान्छेले भन्छ नि, ए यो फलानु गुटले चाहिँ नेपालको नेपाली गजल बिगार्यो। नेपाली गजल कसरी बिगार्छ हो, उसले आफ्नो गजल बिगार्यो क्या होइन। तपाईँले नराम्रो लेखेपछि तपाईँको गजल बिग्रिने हो नि त। त्यस कारण मुख्य कुरा यो गुट उपगुटको राजनीति के के भन्नेलाई कुटनीति हो कि राजनीति हो कि जे छ नि, त्यो महत्त्वपूर्ण कुरा होइन। त्यो समाजमा हुन्छ, अहिले पनि छ। तर त्यति गर्दा गर्दै पनि त्यहाँ भएका मान्छेले राम्रा लेखे नि। त्यस कारण अहिलेका यी मान्छेका आफ्ना आफ्ना सङ्गठन छन् नि, त्यो कसैसँग मेरो आबद्धता पनि छैन। म कसैसँग आबद्ध भएर यो पक्ष त्यो पक्षमा पनि छैन। मलाई चाहिँ यसो एक्लै बाहिरबाट हेरेर मजा आइरहेको छ क्या उहाँहरूले गरेको, म रमाइरहन्छु त्यो हेरेर।
यो गुट उपगुटको कूटनीति अथवा राजनीति, यो साँच्चीकै राजनीतिक दलको कुनै भ्रातृ संस्था अथवा शुभेच्छुकको नाममा पनि हामी कतिपय ठाउँमा भनेको सुन्छौँ, त्यो त्यहीँसम्म जोडिन्छ कि अथवा त्यो राजनीतिभन्दा फरक प्रकारको गुट हो त अहिले चलिराखेको?
हजुर, धेरै प्रकार त्यो दुइटै हो, राजनीतिक गुट पनि छन्। अब यस्तो छ हेर्नुहोस्, हामी पहिला भाषा विज्ञानमा भन्थ्यौँ कि भाषा हुन्छ अरे, भाषाको प्रत्येक ठाउँमा भाषिका हुन्छ, भाषिका भेद होइन पर क्षेत्रको, अनि त्यो क्षेत्रभित्र पनि अरू अरू टोल टोलका गुट हुन्छन् भाषिकामा, अनि त्यसो उपभाषिका हुन्छ।
उपभाषिका भन्ने होला।
त्यो उपभाषिका भन्दै भन्दै जाँदा घरमा पनि आमाले बोल्ने टोन अर्कै, बुवाले बोल्ने, राम्रोसँग हेऱ्यो भने व्यक्ति बोलीमा जान्छ क्या। हो, यी गुटहरूको पनि त्यही हो, राजनीतिक गुट छन्, ती राजनीतिक गुटभित्र उपगुट छन् होइन सर। कोही चाहिँ राजनीतिमा आबद्ध हुनुहुन्न भन्ने राजनीतिका गुट छन्, ती पनि राजनीतिकै हुन्। फेरि राजनीति साहित्यमा राजनीतिक गुट हुनु हुँदैन भन्ने गुट छन्, ती पनि राजनीतिक गुट हुन्। अब त्यो गुटभित्र फेरि उपगुट छन्, फलानालाई किन मान्ने, त्यसलाई किन मान्ने, यसलाई किन मान्ने, त्योभन्दा 4 वर्ष अगाडि मैले लेखेको टाइपको हुन्छ। त्यसले खासै केही अर्थ राख्दैन। त्यहाँभित्रका जसले राम्रो लेख्नु भएको छ उहाँहरू बाँच्नुहुन्छ, जो अब अहिले राजनीतिमा रमाइरहनु भएको छ बाँचुन्जेल अब मालासाला खादा लाउन काम लाग्छ, तर त्यो दीर्घकालीन हुँदैन। त्यस कारण त्यसमा टाउको दुखाइरहनु पर्दैन।
यो गुट चाहिँ जस्तो काठमाडौँ उपत्यकाभित्र एक प्रकारको थुप्रै राखेको थेग्री राखेको हो कि यो 77 जिल्लामा त्यस्तै प्रकारको पुग्न पुग्न आँटिसक्यो अथवा पुगिसकेको अवस्था?
होइन, सबैतिर सबैतिर छ हजुर। नै पहिले थियो, सबैतिर छ। काठमाडौँमा बढी छ किनभने यहाँ बढी साहित्यकार छन्, यहाँको पहुँच एक्सेस सबै मिडियाहरूतिर सबैतिर यसको यो डिस्ट्रिब्युसन पनि राम्रो हुने भए भएर यहाँ बढी देखिन्छ, बाहिर नदेखिया हो। नत्र टोल टोलमा, घर घरमा, गाउँ गाउँमा जहाँ जहाँ साहित्यिक संस्था छन् त्यहीँ अब अध्यक्षको हुने भन्ने झगडा भइहाल्छ नि हजुर, केही फरक। तर यसले खास फरक पर्दैन, यसमा हामीले धेरै राख्नु पर्दैन।
तर अरू अरू पेसा व्यवसायमा हामी के सुन्छौँ भने कुनै पनि राजनैतिक दलको भ्रातृ संस्था अथवा कुनै सङ्गठन होला, त्यतातिरको लगाव झुकाव र आबद्धता भएन भने राम्रो व्यक्तिलाई काम गर्न अथवा गरिखानको लागि निकै गाह्रो छ भनेर सुन्छौँ। साहित्यमा राम्रो गर्ने व्यक्ति तपाईँले अघि जुन भन्नुभयो त्यसमा कुनै आबद्धता नभए पनि राम्रो गर्न सकिन्छ भन्ने तपाईँको आशय सुन्छु म। राम्रो लेख्न सक्ने राम्रो क्षमता योग्यता भएको व्यक्तिलाई साहित्यिक क्षेत्रमा टिकेर लेखेर पढेर सुनेर खान टिक्न सक्ने अथवा त्यहाँ बाँच्न सक्ने अवस्था छ कि छैन त?
यसमा दुईवटा कुरा छुट्याएर हेरौँ। एउटा चाहिँ तपाईँको लेख्नको उद्देश्य के हो, त्यो उद्देश्यमा तपाईँ सफल हुनुभयो कि भएन भन्ने एउटा कुरा। अर्को चाहिँ भाइरल हुने र पैसा कमाउने कुरा। अब भाइरल हुन र पैसा कमाउनका लागि त तपाईँले मिलाउनु पऱ्यो नि त सबै कुरा, तपाईँको राजनीति मिल्नु पऱ्यो, सङ्गठन मिल्नु पऱ्यो, सबै यताउता सबै वातावरण मिल्नु पऱ्यो। त्यसका लागि बाँच्नका लागि गरिराख्नु भएको साथीहरूलाई ठिक छ, त्यसमा केही भन्नु छैन। तर तपाईँले राम्रो लेख्ने लेखनको जे उद्देश्य हो नि त्यो पुरा गर्नका लागि तपाईँलाई भाइरल पनि हुनु पर्दैन, तपाईँलाई सङ्गठन पनि चाहिँदैन, केही चाहिँदैन। र अरू पेसामा पनि त्यही हो। अरू पेसामा पनि मैले यहाँ नामै भनिदिउँ केही समस्या छैन जस्तो लाग्छ। कीर्तिपुरमा नेपाली केन्द्रीय विभाग भन्ने छ उसको त्रिभुवन विश्वविद्यालयको, त्यहाँ चाहिँ कहिले पनि कुनै पार्टीमा पनि संलग्न नभएको एउटा मान्छे विभागीय प्रमुख त भयो, जहिले पार्टीको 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 मात्रै आफ्नो कहिले यो पार्टीको कहिले त्यो पार्टीको भनेर पालो पालोमा भागबन्डा हुन्थ्यो। तर doctor Khagendra Prasad Luitel, professor doctor Khagendra Prasad Luitel, उहाँलाई मैले सोधेको उहाँ कहिले पनि कुनै पनि पार्टीको अन्तर्गतको त्यो भातृ सङ्गठन हुन्छ नि प्राध्यापक सङ्घमा कतै पनि आबद्ध हुनुहुन्न क्या। र पनि उहाँको आफ्नो कर्मले उहाँ त्यहाँको विभागीय प्रमुख हुनुभयो, प्रोफेसर हुनुभयो, देश विदेशबाट उहाँहरूलाई बोलाइराख्नु भएको छ सबैले। अरू बेला नबोलाए पनि चाहिँदो रहेछ नि त, यत्तिको विद्वान मान्छे चाहिँ यसले के भन्छ भन्ने त उहाँसँग त सोध्छ नि त मान्छेले। त्यस कारणले तपाईँसँग क्षमता छ भने ढिलो चाँडो तपाईँ भाइरलको पछि लाग्न भएन कि। त्यस कारण तपाईँ आफूमा सन्तुष्ट हुनु पऱ्यो, मेरो उद्देश्य के हो भन्नेमा। त्यसमा तपाईँले राम्रो काम गर्नुभएको छ भने कहीँ न कहीँ तपाईँ बाँचेको उमेर बाँचुन्जेल होस् या मरिसकेपछि होस् तपाईँको रेकग्नेसन त हुन्छ। त्यसमा
यो विषयसँग मिल्ने गरी लेखिएको कुनै रचना सुनौँ, त्यसपछि थप कुरा गरौँ।
यो विषयसँगै मिल्ने गरी भनेको त ठ्याक्कै रचना त केही छैन तर ल ठिकै छ, यो मिलेको भन्न मिल्छ यसलाई। म एउटा हामी यो पार्टीका पछि पछि लाग्नेहरूका लागि एउटा कविता छ मेरो, त्यसको शीर्षक हो अल्पजुनी। पार्टीको कार्यकर्ता बन्दाखेरि विवेक हराउने होइन, तर हामी पार्टीको कार्यकर्ता बन्दैनौँ कि आजभोलि एउटा एकदम सतै चलिरहेको नि झोले शब्द त्यस्तो के एउटा पार्टीको अन्धभक्त हुन्छ नि, पार्टीको होस् या धर्मको होस् या कुनै पनि गुटको अन्धभक्त भयो भने समस्या हो। हाम्रोमा चाहिँ त्यसले समस्या निम्त्याएको छ। त्यो सबभन्दा नयाँ पार्टीहरूमा त्यो देखिन्छ क्या, आफूलाई हामी नयाँ पार्टी हौँ भनिरहेका छौँ तर यति धेरै अन्धभक्तहरूको भिड बनाइदिन्छौँ कि त्यहाँ, अनि त्यसले गर्दा उनीहरू पनि नयाँ हुन नसकिरहेको अवस्था छ। त्यसैलाई मैले लेखेर यो पहिले लेखेको पनि अहिले मिल्छ, यो अल्पजुनी मेरो कविताको शीर्षक हो। किर्नाहरूको कुनै विचार हुँदैन। किर्नाहरू थाहा छ है?
थाहा छ,
हजुर। किर्नाहरूको कुनै विचार हुँदैन, किर्नाहरूको कुनै सिद्धान्त हुँदैन। बुढो गोरुको टाङमुनि टाँसिएर घिनलाग्दो झुन्ड बनाउनु बाहेक किर्नाहरूको कुनै आदर्श हुँदैन। यहाँ बुढो गोरु भनेपछि मान्छेहरूले पुरानो पार्टीको नेता होला, नयाँ पार्टीका एकदम नयाँ के अरे तन्नेरी गोरुको टाङमुनि टाँसिए पनि कुरा चाहिँ त्यही हो है सर। किर्ना त किर्नै हो। किर्नाहरूको कुनै विचार हुँदैन, किर्नाहरूको कुनै सिद्धान्त हुँदैन। गोरुको टाङमुनि टाँसिएर घिनलाग्दो झुन्ड बनाउनु बाहेक किर्नाहरूको कुनै आदर्श हुँदैन। किर्नाहरू आफै उफ्रन सक्दैनन्, किर्नाहरू आफै उफ्रन सक्दैनन्, उनीहरू आफै बाटो पहिल्याउन सक्दैनन्, आफ्नै आँखा हुँदैनन् किर्नाहरूका। गोरु उफ्रेसँगै उफ्रेको भ्रम पाल्छन्, गोरु हिँडेसँगै हिँडेको भ्रम पाल्छन्। त्यसैले किर्नाहरूको कुनै गन्तव्य हुँदैन। जुन किलामा बाँधिएर जुन चौघेरामा गोरु उभिन्छ त्यही हो किर्नाहरूको सिङ्गो धरती। जुन किलामा बाँधिएर जुन चौघेरामा गोरु उभिन्छ त्यही हो किर्नाहरूको सिङ्गो धरती। बुकुर्सी मारेर जहाँ जहाँ पुग्छ गोरु त्यहीँ त्यहीँ पुग्नु किर्नाको नियति हो। चरेको छ गोरुले जुन दलदलमा उम्रेको हरियो घाँस, आँखा चिम्लेर त्यसैप्रति कृतज्ञ रहनु किर्नाहरूको निष्ठा हो। त्यसबाहेक किर्नाहरूलाई कुनै विवेकको जरुरत पर्दैन। किर्नाहरूको स्वतन्त्र गति हुँदैन, किर्नाहरूको आफ्नै इतिहास हुँदैन, किर्नाको आफ्नै समाज हुँदैन। जुन गुटमा चरिरहन्छ गोरु, जुन बथानमा दङ्गालिरहन्छ साँडे, त्यही गुटलाई आफ्नो ठान्दै चुपचाप चपक्क टाँसिएर टाङमा किर्नाहरूको अल्पजुनी सकिन्छ। कविताका नायक कतै तपाईँ र म त होइनौँ। हस्, धन्यवाद।
प्रश्न गम्भीर छ। अहिले नेपाली साहित्य लेखन र पठन त्यसै गरी बहसहरू पनि अलि फरक ढङ्गबाट अगाडि बढ्यो। पहिले पहिले कुनै एउटा रचना गरियो भने त्यसलाई कसले छापिदिएला, कहाँ लगेर जाउँ भन्ने एक प्रकारको चिन्ता स्रष्टाहरूमा हुन्थ्यो।
हजुर
अब अहिले तपाईँले लेखेको रचना कसैले छापिदियोस् अथवा नछापिदियोस्, तर तपाईँ आफ्नै सामाजिक सञ्जालमा छाप्न सक्नुहुन्छ।
हजुर हो।
पहिले पहिले एउटा कुनै रचना लेख्दै गर्दाखेरि तपाईँले हेर्नु पर्थ्यो होला, भेट्नु पर्थ्यो होला, दगुर्नु पर्थ्यो होला, पुग्नु पर्थ्यो होला। अहिले तपाईँ एउटा बन्द कोठामा पनि भयङ्कर ठुला ठुला भनिएका रचनाहरू लेख्न सक्नुहुन्छ।
हजुर
र अहिले त एआईको जमाना आइसक्यो। एआईलाई यो यो विषयमा एउटा लेख्दै भन्यो भने केही सेकेन्डभित्रै कविता लेखिसक्छ होइन।
लेख्छ।
यो हेर्दै गर्दाखेरि अब भविष्यको नेपाली साहित्यको लेखन र नेपाली साहित्यको बहस चाहिँ कस्तो हुँदै जाला? यस्तै यस्तै अभ्यास चल्दै जाला कि अथवा यो पछाडि अब अर्को प्रकारको अर्को चरण पनि आइपुग्छ?
अब मलाई चाहिँ के लाग्छ भने यो एआई भनेको अत्यन्त हजुरले जुन प्रसङ्ग उठाउनुभयो यो चाहिँ अत्यन्त गम्भीर जटिल। अब यसका बारेमा चाहिँ अहिले ठ्याक्कै भन्न सकिने अवस्थै छैन कि भोलि मान्छेकै जस्तो मान्छे नै जस्तो एआईले सोचिरहेको छ होइन, मान्छेभन्दा छिटो त्यसले प्रोसेसिङ गर्छ, मान्छेहरूका जस्ता आग्रह पूर्वाग्रह हुँदैनन् भने भोलि मान्छेकै अस्तित्वमाथि प्रश्न उठ्ने जस्तो यो त बडो गम्भीर दार्शनिक प्रश्न छ। यो कतिसम्म जाने हो, कतिसम्म जान दिनु उपयुक्त हो, के हुने हो संसारमा? एकै मान्छेको स्टोरमा सबै संसारको साधन स्रोत थम के अरे जम्मा हुने एउटै मान्छेको स्वामित्वमा, त्यसले संसारलाई कता लैजाने हो त्यो त थाहा छैन। तर हाम्रै अहिले त्यतातिर नगइकन हाम्रै मात्रै सन्दर्भ हेर्दाखेरि यो जुन हामीले हाम्रो सामाजिक सञ्जालहरूको अरू अरू यो सुविधाहरूले गर्दाखेरि दुईवटा कुरा चाहिँ भएकै छ साहित्यमा। के भएको छ भने एउटा पहिला छाप्न, प्रकाशित गर्न, प्रसारण गर्न गाह्रो थियो, तर सेन्सरसिप पनि थियो, जे पाते आउँदैन थियो नि त। किनभने एउटा बोर्ड हुन्थ्यो, कहिले सेन्सर बोर्ड हुन्थ्यो, के हुन्थ्यो, के हुन्थ्यो, कतिको स्तरकोलाई मात्रै प्रकाशित गर्ने, समाजमा त्यसले पार्ने प्रभाव मूल्याङ्कन गरेर मात्रै दिने जस्तो पनि थियो कुनै बेला। त्यसको आफ्नो राम्रो कुरा त थियो, तर त्यसले के हुन्थ्यो कतिपय यही आग्रह पूर्वाग्रहले कतिपयका दबिन पनि सक्थे। अहिले सबै स्वतन्त्र छन्, अथवा हजुरले भन्नुभएको जस्तै यो आफ्नो मोबाइलबाट पोस्ट गर्न सकियो, तर त्यसले समस्या के परिदियो भने समाजमा त्यसले राम्रो कुरा चाहिँ सबै मान्छेको आफ्नो अभिव्यक्ति उजागर गर्न पायो, तर त्यसको सँगसँगै के आइदियो भने अब सेन्सर नभएपछि आउनुपर्ने कुरा पनि आयो, आउनु नहुने कुरा पनि आयो, समाजलाई राम्रो प्रभाव पार्ने कुरा पनि आयो, खराब प्रभाव पार्ने कुरा पनि आयो। त्यस कारण यी दुइटै कुरालाई सन्तुलन गर्नका लागि यो सन्तुलित त बन्नै पर्ने होला नि त। समाज त सभ्य भएरै जाने होला नि त, साँच्चै आधुनिकताका नाममा पुरै नाङ्गी त अगाडि बढ्ने होइन होला समाज। त्यसकारण संस्कारहरू यसलाई अलिकति परिष्कृत गर्नका लागि कहीँ न कहीँ केही न केही त चाहिएकै छ। जस्तो अब यस्तो अझ खास गरी हाम्रो जस्तो देशहरूमा त अब एउटा सामाजिक सञ्जाललाई त हाम्रोमा दर्ता भएर आइहाल, हाम्रो कानुनभित्रबाट आइजा भने त्यो देशमा भ्रष्टाचार छ भन्यो भन्ने कुरा जुन अस्तिको भर्खरको सन्दर्भ आयो होइन।
आयो।
अब त्यसले अब यी देशहरू अब राष्ट्रिय अस्मिता नै यसले नियन्त्रण गर्ने भयो, एउटा भनौँ मल्टिनेसनल कम्पनीले नियन्त्रण गर्ने जस्तो स्थिति आएको छ। अब त्यसकारण अलिकति गम्भीर भएर, अलिकति सचेत भएर सबै नागरिकले सचेत भएर सोच्नुपर्ने बेला चाहिँ आएकै हो जस्तो लाग्छ।
कुराकानीको करिब करिब अन्तमा आउँदैछौँ। केही एउटा सृजना रचना सुनेर बिदा मागौँ।
हुन्छ, एउटा गजल सुनौँ है। यस अँध्यारामा लामखुट्टेहरूको ज्यादती देखेर, यस अँध्यारामा लामखुट्टेहरूको ज्यादती देखेर सोध्छु को आउला पुतली बन्न मैनबत्ती देखेर। यस अँध्यारामा लामखुट्टेहरूको ज्यादती देखेर सोध्छु को आउला पुतली बन्न मैनबत्ती देखेर। आफ्नी आमा गरिब भइन् भनेर धनी आमा खोज्न गयो ऊ, आफ्नी आमा गरिब छन् भनेर धनी आमा खोज्न गयो, अहिले रिसाइरहेको छ आमासँगै बसेका जति देखेर। यस अँध्यारामा लामखुट्टेहरूको ज्यादती देखेर आउँछु भनेर तिमी आइनौ गुनासो के गर्नु। हो यही हो श्रृङ्गार, वियोग श्रृङ्गार। आउँछु भनेर तिमी आइनौ गुनासो के गर्नु, यहाँ गणतन्त्र पनि त आएको हो राजाको सम्पत्ति देखेर।
एकपटक फेरि दोहोऱ्याउँ।
आउँछु भनेर तिमी आइनौ गुनासो के गर्नु, यहाँ गणतन्त्र पनि त आएको हो राजाको सम्पत्ति देखेर। यस अँध्यारामा लामखुट्टेहरूको ज्यादती देखेर सोध्छु को आउला पुतली बन्न मैनबत्ती देखेर। महँगा कलेज पढ्नेहरू नै प्राय किन बोर्ड फर्स्ट हुन्छन्, महँगा कलेज पढ्नेहरू नै प्राय किन बोर्ड फर्स्ट हुन्छन्, कस्तो कस्तो लाग्छ अचेल विद्याकी देवी सरस्वती देखेर। यस्ता अँध्यारामा लामखुट्टेहरूको ज्यादती देखेर सोध्छु को आउला पुतली बन्न मैनबत्ती देखेर। अन्तिम शेरमा आइपुगेँ, मक्ता हो। भन्न त भन्थे आगो सलाई पेट्रोल केही चाहिँदैन, भन्न त भन्थे आगो सलाई पेट्रोल केही चाहिँदैन, मान्छे जलेर खरानी हुन्छ अरूको प्रगति देखेर। यस अँध्यारामा लामखुट्टेहरूको ज्यादती देखेर सोध्छु को आउला पुतली बन्न मैनबत्ती देखेर। हस्, thank you.
62 61 सालतिर चाहिँ तपाईँ रेडियोकर्मीको रूपमा हुँदाखेरि हामी श्रोताको रूपमा सहभागिता जनाउने त्यो खालको परिवेश थियो बाँकीमा रहँदा।
हजुर,
र आज तपाईँसँग 82 साल झन्डै झन्डै 20 वर्षपछि यसरी स्टुडियोमा कुराकानी गर्न पाएँ र समयको लागि यहाँलाई कुराकानीको लागि धेरै धन्यवाद छ। तपाईँसँग थुप्रै विषयको ज्ञान छ, तर आज एकै दिनमा हामी यो संवाद गरेर सक्दैनौँ, किनकि फेरि पटक अर्को पटक हाम्रो संवाद गर्नुपर्नेछ, भेट गर्नुपर्नेछ। कुराकानीको लागि, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
बोल्ने मौका दिनुभयो, हस् धन्यवाद, धेरै धन्यवाद प्रकाश सर।
र यो सँगै सीआईएन संवादको आजको समय सकिएको छ। आजको सीआईएन संवादमा हामीले साहित्यकार समालोचक भरत रोदन साउद पाखे, साहित्यिक रूपमा उहाँले त्यसरी लेख्नुहुन्छ, भरत साउद, उहाँसँगको कुराकानी आजलाई सकियो। अर्को संवादमा हामी अर्को व्यक्ति र विषयबारेको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि प्रविधिमा साथ दिने रवि धिताललाई धेरै धन्यवाद दिँदै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।